नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 61। कौशल्या विलाप गर्दै राजालाई कठोर वचन भन्दछिन्। धर्मात्मा रामचन्द्र वन जानाले दुखी भएकी कौशल्या रुँदै आफ्ना लोग्नेलाई यस प्रकारसँग भन्न लागिन्, यद्यपि तिनै लोकमा तपाईँ दयालु, दाता र प्रियवादी हुनुहुन्छ भन्ने यस फैलिएको छ, तापनि हे नरश्रेष्ठ, सुखमा पालिएका सीतासहितका ती दुवै छोराले कसरी दुखी भएर वनको कष्ट सहलान्? सुखभोग गर्न योग्य सुकुमारी तरुणी सीता वनमा कुन प्रकारले जाडो र गर्मी सहन सक्लिन्? मिठो भोजन गर्ने ठुला ठुला आँखा भएकी सीता जङ्गली चामल खाएर कसरी बस्लिन्? मनलाई आनन्द गराउने गाना बजाना सुन्ने सीताले वनमा काँचो मासु खाने पशुहरूको तथा सिंहहरूको भयानक शब्द कसरी सुन्न सक्लिन्? इन्द्रको ध्वजा जस्तै सबैलाई उत्सव गराउने महाबाहु महाबली रामचन्द्र फलामको अग्लो जस्तो आफ्नो हातको तकिया बनाएर यस समयमा कहाँ सुतेका होलान्? कमल जस्तो मुख भएको, कपालका रौँ नरम भएको, कमलको बासना जस्तो सुगन्धी सास फेर्ने रामचन्द्रको मुख कमल म कहिले हेर्न पाउला? अवश्य मेरो यो हृदय फलामको बनेको रहेछ। यसैले रामचन्द्रलाई नदेख्दा पनि यो हजार टुक्रा भएर नफुटेको होला। मेरो बन्धुवर्गसँग सल्लाह नगरिकन एक्कासी सुखभोग गर्न योग्य भएका राम लक्ष्मणलाई जो तपाईँले वनमा पठाउनुभयो सो बडो निर्दयी काम गर्नुभयो। अहिले ती बिचराहरू जङ्गलमा दुःख भोगिरहेका होलान्। 15औं वर्षमा रामचन्द्र फर्केर आए भने पनि भरतले राज्य र खजाना छोडिदेलान् भन्ने कुरामा मलाई विश्वास लाग्दैन। कोही कोही मानिस श्राद्धमा पहिले आफ्ना बन्धुवर्गलाई खुवाइसकेर सबै काम सकिएपछि निम्तो गरेका श्रेष्ठ बाहुनलाई खुवाउन बोलाउँछन्। त्यस बखतमा जो गुणी र विद्वान ब्राह्मण छन् ती अमृततुल्य अन्नको पनि आदर गर्दैनन्, अर्थात् भोजन गर्न चाहन्नन्। पहिले भोजन गर्ने बाहुनै भए तापनि यी बुद्धिमान ब्राह्मणहरू जसरी गोरुले आफ्नो सिङ कटाउन निको मान्दैन, त्यसै गरी यसमा आफ्नो अपमान सम्झेर खाएर बाँकी रहेको अन्न खान मन्जुर गर्दैनन्। यसै किसिमले हे महाराज, आफ्नो भाइले भोग गरेको राज्यको उमेरमा ठुला र गुणमा बढ्ता भएका दाजुले कसरी तिरस्कार नगर्लान्? जसरी बाघ अर्काले ल्याएको भोजन खान चाहन्न, त्यसै गरी नरव्याघ्र रामचन्द्र पनि अर्काले भोग गरेको राज्य स्वीकार गर्दैनन्। हबी, घिउ, पुरोडास, कुश, यज्ञ खम्बा, खयरका काठले बनेको चिज एउटा यज्ञमा काम लागिसकेपछि अर्को यज्ञमा यिनीहरूलाई काम लाग्दैनन्। सार झिकेको रक्सी र सोम नभएको यज्ञ समानको भरतद्वारा भोग गरिसकेको यस राज्यलाई रामचन्द्र कसरी ग्रहण गर्लान्? जसरी बलवान सिंह कसैले आफ्नो पुच्छर समातेको सहन सक्दैन, त्यसै गरी रामचन्द्र पनि यस प्रकारको तिरस्कार सहन सक्ने छैनन्। सबैजना मिलेर पनि महायुद्धमा रामचन्द्रलाई तर्साउन सक्दैनन्। रामचन्द्रले डराएर राज्य छाडेका होइनन्। अधर्मीलाई धर्म सिकाउने धर्मात्माले कसरी अधर्म गर्ने? यी महाबली र महाबाहु रामचन्द्र आफ्ना सुवर्णभूषित बाणले प्रलयकालमा महादेव झैँ सबै प्राणी तथा समुद्रलाई थर्कायमान गराउन सक्दछन्। जसरी माछाले आफ्नो बच्चालाई खाइदिन्छ, त्यसै गरी सिंह जस्ता बलिया, साँडेको जस्तो काँध भएका यी रामचन्द्र स्वयं आफ्ना बाबुद्वारा राज्यबाट निकालिएका हुन्। सनातन ऋषिहरूले द्विजातिहरूको निम्ति शास्त्रमा जो धर्म बताएका छन्, त्यही धर्मको पालन गर्न मेरा छोरालाई तपाईँले वनवास दिनुभएको छ। आइमाईको निम्ति लोग्ने प्रधान रक्षक हो, दोस्रो रक्षक छोरो हो, तेस्रो रक्षक त आफ्ना बन्धुवर्ग हुन्। यिनीहरूको चौथो रक्षक अरू कोही छैन। यी तीन मध्ये तपाईँ त मेरो हुँदै हुनुहुन्न। रामलाई वनमा पठाइदिनु भयो, मैले भने वनमा जाने इच्छा गर्न उचित परेन। अफसोस, तपाईले सबै तरहबाट मेरो सर्वनाश गरिदिनुभयो। हे राजन, तपाईले त अनेक राज्यसहित यस राजधानीलाई, मन्त्रीहरूलाई, अन्तःपुरका सबै रानीहरूलाई, सहरवासीहरूलाई र सबै प्रजाहरूलाई र छोराको साथसाथै मलाई समेत नाश गरिदिनुभयो। तपाईका छोरा भरत र रानी कैकेयी त प्रसन्न छन्। तसर्थ यी दुईलाई खुसी राख्नको निम्ति तपाईले यस्तो अनर्थ गर्नुभयो। कौशल्याको यस्तो मुटु छेड्ने कुरा सुन्दा दुःखमा परेका राजा हाराम भन्दै मूर्छा परे र आफूले गरेको पापको स्मरण गर्दै यिनी शोक सागरमा डुबे।